Digital. Enjoy with us.
चलचित्र लभ you हमेसाको नयाँ गीत सार्वजनिक भएको छ। यसअघि निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रको शीर्ष गीतले चर्चा बटुल्न सफल भइरहेको समयमा चलचित्रको निर्माण टिमले आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रमा समावेश दोस्रो गीत यो हावा किन चल्छ सार्वजनिक गरेको हो। त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र लभ you हमेसाको सार्वजनिक भएको उक्त गीतमा बासुको शब्द संगीत, गायिका मेलिना राई र गायक सुधीर राईको आवाज, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। भिडियोमा नायक यसराज गरज र नायिका रिचा थापाको रोमान्टिक भावलाई प्रस्तुत गरिएको छ। मंसिर 13 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गीतलाई फिलिपिन्सको समुद्री तटमा छायाङ्कन गरिएको छ। भारतको कालेबुङ, सिलगढी, काठमाडौँ र फिलिपिन्समा छायाङ्कन गरिएको उक्त चलचित्रलाई निर्माता एवन गुरुङले निर्माण गरेका छन्। निर्देशक भास्कर प्रधान निर्देशित चलचित्र लभ you हमेसामा यसराज र फिजाका साथमा रिचा थापा, गोपाल ढकाल छन्दे, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, प्रमिला राई, सल्देन तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिव ढकालको छायाङ्कन, बासुको संगीत, कमल राई र रामजी लामिछानेको नृत्य, एनबी महर्जनको द्वन्द्व निर्देशन रहेको छ। साथै चलचित्रको सहनिर्मातामा मिलन गुरुङ रहेका छन्। नायिका प्रियंका कार्कीले चलचित्र र म्युजिक भिडियोमा अभिनयको साथसाथै अब निर्देशनमा पनि हात अगाडि बढाएकी छिन्। पछिल्लो समय चलचित्रमा भन्दा पनि म्युजिक भिडियोमा बढी देखिँदै आएकी नायिका कार्कीले बालगायिका आयुष्का खनियाको स्वर रहेको मेरै लाउरेले गीतको भिडियोलाई निर्देशन गरेर अभिनयको साथसाथै निर्देशनमा पनि डेब्यू गरेकी हुन्। नायिका प्रियंका कार्कीले निर्देशन गरेको पहिलो म्युजिक भिडियोमा नायिका कार्कीले प्रेमी आयुष्मान देशराज जोशीसँग रोमान्स गरेकी छिन्। काठमाडौँको पार्क भिलेज रिसोर्टमा छायाङ्कन गरिएको उक्त गीतमा लेखु सहयात्रीको शब्द, दीपक शर्माको संगीत, नरेन्द्र वियोगीको संगीत संयोजन रहेको छ। सुदीप बरालको छायाङ्कनमा निर्मित उक्त भिडियोमा सन्देश शाहको सम्पादन रहेको छ। आज बुधबार मङ्सिर 4 गते पोखराको अमरसिंह चौरमा सप्तरङ 2 सांगीतिक कार्यक्रम हुने भएको छ। पर्यटन प्रवर्धन र समुन्नति नारासहित ग्रीष्मा ब्रोडकास्टिङको आयोजनामा हुन लागेको उक्त सांगीतिक कार्यक्रममा अभिनेता राय समाल, नेपाल आइडलका विजेता रवि होट, गायिका मेलिना राई, हास्य कलाकार जितु नेपाल, गायक हिमाल सागर, सुगम पोखरेल र प्रकाश सपुतको प्रस्तुति रहने पनि बताइएको छ। प्रदेश 1बाट सुरु भएको सांगीतिक कार्यक्रम सप्तरङ 2 देशका अन्य 6 प्रदेशमा सम्पन्न भइसकेको पनि जानकारी गराइएको छ। साथै प्रदेश 5 सुर्खेतपछि गण्डकी प्रदेशमा समापन हुन लागेको पनि बताइएको छ। बुधबार पोखरा अमरसिंह चौरमा साँझ 5 बजेपछि सुरु हुन लागेको उक्त कार्यक्रममा प्रवेश निशुल्क गरिएको पनि बताइएको छ भने कार्यक्रममा Nepal police club, B2D dance स्कुलको समेत प्रस्तुति रहने स्थानीय आयोजक बार्दली मिडियाका मन छेत्रीले बताएका छन्। चर्चित लोकगायक बद्री पङ्गेनीको अध्यक्षतामा रहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आफ्नै निजी भवन निर्माण गरेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले धापासीमा आफ्नै भवन तयार गरेको हो। साथै उक्त प्रतिष्ठानले आफ्नै भवनको निर्माण गरेपछि यतिबेला लोक तथा दोहोरी गीतसँग सम्बन्धित कलाकारहरूमा खुसी छाएको छ। चर्चित लोकगीत सङ्गीत मार्फत लाखौं लाख नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल गायक तथा प्रतिष्ठानका अध्यक्ष पङ्गेनीले यो भवन निर्माण गर्नु ठूलो कुरा हो जस्तो आफूलाई नलागेको, यस भवनको निर्माणमा देशका धेरै चर्चित कलाकारहरू यो संस्थामा आबद्ध भएको कारणले गर्दा पनि यो काम गर्न त्यति गाह्रो नभएको बताएका छन्। आकर्षक डिजाइनमा तयार भएको यो भवन तयार गर्नको लागि अनुमानित लागत 1 करोड 15 लाख भएको पनि पङ्गेनीले स्रोतलाई बताएको छ। पङ्गेनीले 89 लाख नगद खर्च र बाँकी हरेक तवरबाट जिन्सी तथा श्रमदानहरू मिलेको बताएका छन्। साथै भवन निर्माणको लागि मिलेको उक्त रकम विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग मिलेको पनि उनले बताएका छन्। यसको साथसाथै भवन निर्माण भएसँगै अब घरबेटीको किचकिच, मिटिङको लागि ठाउँको समस्या र संस्थागत फाइलहरू सुरक्षित राख्नको लागि समस्या हटेको बताएका छन्। यतिबेला नेपाली चलचित्रको बजारमा चलेका नायक नायिकाहरू हिट चलचित्रको सिरिजहरूमा व्यस्त रहँदै आएका छन्। नेपाली चलचित्रको बजारमा अन्य चलचित्रहरूले भन्दा हिट चलचित्रको सिरिजहरूले नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार गरिरहेको समयमा नेपाली चलचित्रको बजारमा चलेका नायक नायिकाहरू हिट चलचित्रको सिरिजहरूमा व्यस्त रहँदै आएका हुन्। हिट चलचित्रको सिरिजमा व्यस्त हुनेमा नायक अनमोल केसी ए मेरो हजुर 4, नायक पल्सा चलचित्र म यस्तो गीत गाउँछु 2, प्रदीप खड्का चलचित्र प्रेम गीत 3 रहेको छ। त्यसैगरी नायिकाहरूमा नायिका पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु 2, स्वस्तिमा खड्का र सुपुष्पा भट्ट चलचित्र चपली हाइट 3, सुहाना थापा चलचित्र ए मेरो हजुर 4 रहेको छ। निर्देशक सुदर्शन थापाको निर्माण निर्देशनमा निर्माण भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 र प्रेम गीत 3 छायाङ्कनको क्रममा रहेको छ भने चलचित्र चपली हाइट 3 र ए मेरो हजुर 4 छायाङ्कनमा जाने तयारीमा रहेको छ।